दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको मेरील्यान्ड राज्यको सिल्भर स्प्रिङमा छौँ र आज हामी नेपालबाट केही समय अगाडि अमेरिका आउनुभएका वरिष्ठ अधिवक्ता राजेश काफ्ले जीसँग रवि लामिछाने र यस प्रकरणबारे र सेरोफेरोमा विशेष कुराकानी लिएर आउनेछौँ। र दर्शक महानुभावहरू, यसको साथै उहाँसँग हामी उहाँले विगत 25 वर्षदेखि यस वकालत पेसामा रहेका व्यवसाय सम्बन्धी पनि हामी कुरा गर्नेछौँ। उहाँ कर्पोरेट संस्थागत उसमा अधिवक्ता पनि हुनुहुन्छ र यसै फेरोफेरोमा एकपल्ट सबैभन्दा सुरुमा हामी राजेश काफ्लेजीलाई हामी हार्दिक स्वागत गर्छौँ। राजेशजी, यहाँलाई हार्दिक स्वागत गरेँ यी नेप्लिजमा।
नमस्ते सर।
हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै ठिकठाक छ।
अब हामी एकैछिन दर्शक महानुभावहरू, हामी रवि लामिछानेको विषयमा हामी चर्चा परिचर्चा गर्नुभन्दा पहिले अलिकति हामी तपाईँसँग होइन हामी जान्न चाहन्छौँ, नेपालमा होइन अब 25 वर्षदेखि भएपछि कहाँ छ आफ्नो व्यवसाय होइन, अधिवक्ता पेसामा हुनुहुन्छ र विभिन्न संस्थामा पनि आबद्ध हुनुहुन्छ, यसबारेमा पहिले संक्षेपमा हाम्रा दर्शक महानुभावहरूलाई जानकारी गराउँ अनि त्यसपछि हामी रवि लामिछानेको विषयमा हामी होमिनेछौँ। हजुर,
नमस्ते सबैजनालाई।
अलि आवाज। हजुर
मेरो नाम राजेश काफ्ले।
हजुर
म विगत 25 वर्षदेखि यो कानुन व्यवसायमा आफ्नो चाहिँ गर्दै आएको छु, व्यवसाय गर्दै आएको छु।
हजुर
र अब यो रवि लामिछानेको केसको बारेमा चाहिँ अहिले निकै चर्चाको विषय पनि भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा सरसँगबाट केही क्वेसन्सहरू भन्नुहोस्, म यसमा चाहिँ जवाफ दिन्छु।
हजुर। फेरि मैले यी नेप्लिज हेर्नुहुने सबैलाई एकपटक हार्दिक स्वागत गर्न चाहे। म विजय थापा, यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता राजेश काफ्ले र वर्तमान अवस्थामा नेपाल चाहिँ चर्चा परिचर्चा र एकै व्यक्ति होइन, हाम्रा पत्रकार होइन, टेलिभिजनका कार्यक्रम प्रस्तोता, सिधा कुरा जनतासम्मका हाम्रा प्रिय साथी मित्र रवि लामिछाने विषयमा हामी सेरोफेरोमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला राजेशजी, अब आज पनि रवि छुटेनन्। तपाईँ एउटा कानुन एउटा अधिवक्ता भएको हैसियतले यो के के हुन्छ होइन, अबको दिनमा के हुन्छ, यसरी तारिकमाथि तारिक, तारिकमाथि तारिक दियो भने अब अवस्था के हुन्छ, यसबारेमा अलिकति कानुन रूपले तपाईँ अधिवक्ता भएको हैसियतले भनिदिनुहोस् त।
धन्यवाद सर। यो वास्तवमा रवि लामिछानेको केस चाहिँ के हो भन्दाखेरि अहिले नेपालमा हाम्रो एउटा नयाँ ऐन जारी भएको छ, भर्खरै भदौमा जारी भएको हो। यो अपराध संहितामा चाहिँ एउटा के व्यवस्था गरेको छ भने कसैले पनि सुसाइड गर्यो, आत्महत्या गर्यो र आत्महत्या गर्दाखेरि चाहिँ कुनै पनि त्यस्तो सुसाइड नोटहरू लेखिएको छ भने चाहिँ र कसैको कारणले चाहिँ आत्महत्या गरिया देखिन्छ भने चाहिँ त्यस्तो मान्छेलाई पनि सजायको भागीदार बनाउने नयाँ कानुनी व्यवस्था अहिले लागू भएको छ। अब यसै सिलसिलामा रवि लामिछानेको केसमा पनि के देखिन्छ भने जो पुडासैनी भन्ने व्यक्ति, उहाँ शालिग्राम पुडासैनी व्यक्ति जसले अब अहिलेसम्म आएको समाचारहरू हेर्दाखेरि उहाँले आत्महत्या गर्नुभयो र आत्महत्या गर्दाखेरि चाहिँ उहाँले एउटा आफ्नो भिडियो क्लिप्स, मर्नुभन्दा अगाडि एउटा भिडियो क्लिप्स बनाएर उहाँ जानुभएको छ।
हजुर, शालिग्राम प्रयास नि।
र त्यो भिडियो क्लिप्समा चाहिँ के देखिन्छ भने कि उहाँ मर्नु पर्ने कारणहरूको सम्बन्धमा चाहिँ उहाँले विशेष गरी चाहिँ विभिन्न घटनाहरू सुनाउँदै रवि लामिछानेलाई चाहिँ मेन मुख्य दोषी भनेर उहाँले आत्महत्या गरेको भन्ने कुरा चाहिँ त्यो भिडियो सर हेर्दाखेरि देखिन्छ।
हजुर हजुर,
अब अहिलेको कानुनी व्यवस्था अनुसार के देखिन्छ भने त्यही भिडियोलाई बेस बनाएर पुलिसले चाहिँ के गरेको देखिन्छ भने इन्भेस्टिगेसनलाई अगाडि बढाएको देखिन्छ र पुलिसले पनि रवि लामिछानेलाई अनुसन्धानको सिलसिलामा समायो होइन, लिएर आयो, उहाँसँग बयान लियो र अदालतले पनि के गर्यो भने सुरुमा 5 दिनको उहाँलाई म्याद थप्यो, त्यसपछि गएर फेरि अनुसन्धान प्रक्रियाहरू सकिएन भनेर भन्यो, अनि फेरि अनुसन्धानको लागि भनेर फेरि 5 दिनको म्याद थपियो।
फेरि 5 दिन थप्यो। हजुर
र अहिले चाहिँ के गरेको छ भने अहिले हामीले पाएको जानकारी अनुसार चाहिँ म अहिले अमेरिकामा छु, यहाँसम्म पाएको जानकारी अनुसार चाहिँ उहाँलाई सरकारी वकिल मार्फत चाहिँ अभियोग पत्र अहिले अदालतमा दायर भइसकेको छ।
हजुर हजुर
तर अदालतमा चाहिँ अब हामीले के भन्छौँ भने यसलाई अभियोग पत्र दायर भइसकेपछि अभियुक्तलाई थुनामा राखेर कारवाही गर्ने कि अथवा तारिखमा राखेर कारवाही गर्ने, यो चाहिँ एउटा थुन्सेको आदेश भन्छौँ हामी।
हजुर
त्यो थुन्सेको आदेशको क्रममा अब हिजो सायद बयान गर्दा गर्दै भ्याइएन, आज उहाँलाई फेरि पुनः अदालतमा पेश गरिँदैछ। र यसमा चाहिँ के हुन्छ भने अब
आज गरिँदैछ भन्दा आज त यहाँ अमेरिकामा आइतबार राति भने त उहाँ त सोमबार भयो,
आज भने मतलब उहाँको चाहिँ मैले नेपालको टाइम अनुसार कुरा गरेँ, अदालत खुलेपछिको कुरा गरेँ, नेपालको समयअनुसार अदालत खुलिसकेपछि त्यहाँ चाहिँ के हुन्छ भने अब उहाँलाई पहिले बयान गराइन्छ र त्यो बयान गराइसकेपछि चाहिँ अनि त्यसपछि उहाँको केसको बारेमा उहाँलाई थुनामा राखेर कारवाही गर्ने कि अथवा तारिखमा अथवा धरोटीमा छोड्ने भन्ने त्यो विषयमा छलफल हुन्छ।
नेपालको समयमा भन्नुभयो। हजुर हजुर,
र त्यो भोलि अदालतले चाहिँ उहाँलाई होइन तारिखमा राखेर यसलाई चाहिँ धरोटी लिएर छोड्ने भन्यो भने त्यो अनुसारमा धरोटीमा राखेर तारिखमा उहाँ छोड्नुहुन्छ। र होइन अब यो केस चाहिँ अलिक गम्भीर प्रवृत्तिको केस छ र सबुत प्रमाणबाट उहाँ चाहिँ भोलि होइन यो केसलाई चाहिँ उहाँ थुनामै राख्नुपर्छ भन्यो भने फेरि अदालतले दुईटै अप्सन हुन्छ। त्यो चाहिँ सरकारी वकिल मार्फत जुन अभियोग पत्र पेस गरिएको छ र त्यो अभियोग पत्रमा जे दाबी लिएको छ अहिलेको प्रचलित कानुन बमोजिम चाहिँ यस्तो टाइपको केसमा 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना भन्ने व्यवस्थाहरू छ।
गरिएको छ
र त्यो मागदाबी भएको केसमा चाहिँ भोलि त्यो मागदाबीलाई अन्य सबुत प्रमाणबाट चाहिँ प्रष्ट रूपमा यसलाई प्रमाणित भएको अवस्थामा मात्रै अदालतले चाहिँ त्यो चिजलाई चाहिँ उसलाई थुनामा राखेर कारवाही अगाडि बढाउन सक्ने अवस्था हुन्छ।
मात्र। हजुर,
होइन भने अहिले अनुसन्धानको क्रममा मुद्दाको कारवाहीको क्रममा चाहिँ सामान्यतया धरोटी लिएर पनि छोड्न सक्ने अवस्थाहरू देखिन्छ सर।
भनेपछि आज शनि आइतबार भनेपछि फेरि 5 दिन त थपेन होइन? अहिलेसम्मको अन्तिम जानकारी अनुसार चाहिँ 5 दिन थपेको छैन। यो चाहिँ चितवनको वकिल कार्यालयले यो आत्महत्या गर्न दुरुत्साहन भन्ने यो चाहिँ पहिले पनि शब्द थियो कि अधिवक्ताजी, के हो यो?
होइन, यो यस्तो छ सर, यो कस्तो छ भन्दाखेरि अब आत्महत्या त पहिले पनि हुन्थ्यो, तर हाम्रो कानुनमा चाहिँ कस्तो व्यवस्था थियो भने यो पहिलेको कुरामा मैले गर्छु, पहिले चाहिँ ठ्याक्कै यस्तो टाइपको कानुनी व्यवस्था हामी कहाँ थिएन।
हुन्थ्यो होइन पहिलेको कुरा। हजुर, थिएन।
अहिले हाम्रो मौलिक ऐन खारेज भयो, मौलिक ऐन खारेज भइसकेपछि अपराध संहिता ऐन लागू भएको छ, जुन भदौबाट लागू भएको छ। त्यसपछि यो नयाँ प्रोभिजन लिएर आयो। यसमा चाहिँ के छ भने कसैलाई टर्चर दिएर होइन, कसैलाई दुःख हैरानी दिएर कोही मान्छे चाहिँ त्यो दुःख हैरानी शास्तिबाट चाहिँ कोही मान्छे मर्न बाध्य पारिन्छ भने त्यसलाई पनि सजायको दायरामा ल्याउनुपर्छ भन्ने विधायिकाको जुन एउटा मनसाय छ, त्यो मनसायको बेसमा चाहिँ यो कारबाहीलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हो विधायिकाको चाहिँ मेन मनसाय।
हजुर
तर यसको मतलब यो होइन कि कोही मान्छेले चाहिँ कसैलाई दोष लगाएर चाहिँ कोही मान्छेले सुसाइड गर्यो, आत्महत्या गर्यो भने बिना आधार बिना प्रमाण खालि एउटा सुसाइड नोटको बेसमा, सुसाइड नोटको आधारमा मात्रै कसैलाई पनि अनुसन्धानको सिलसिलामा पक्राउ गर्ने, समाउने त्यस्तो चाहिँ गर्न पाइँदैन।
हजुर, आधारमा। हजुर हजुर,
त्यो चाहिँ उसले लेखेको कुरा अन्य सबुत प्रमाणबाट चाहिँ पुष्टि भएकै हुनुपर्छ, होइन भने त्यो पाइँदैन।
त्यही त भन्न खोजेको। अब होइन, तपाईँलाई म अधिवक्ता भएको हैसियतले पनि सोध्छु, एउटा नागरिकको हैसियतले पनि सोध्न चाहन्छु होइन, यो अमेरिकाबाट होइन जुन किसिमको अभियोग लाग्यो नि, हामीले पनि त्यो भिडियोहरू हेऱ्यौँ, कहाँबाट त्यो भिडियो कसरी आयो, के आयो, के अरे उनले त्यो शालिग्रामले भन्ने बेलामा रोएर गरेको छ अवस्था, केही त्यो किसिमको अवस्थाले गर्दाखेरि कहीँ षड्यन्त्र भएको भन्ने सारा संसार जनताले लागिरहेको अवस्थामा, यस्तो अवस्थामा रवि लामिछानेलाई यसरी होइन तारिक तारिक गरेर आउनु भनेको चाहिँ हामी जनताहरूले होइन एउटा रविले गरेको कामप्रति काम जुन काम गरेका छन् रविले होइन, यो इतिहासमा कसैले गर्न नसकेको काम अवस्थामा रवि लामिछानेलाई तपाईँले अघि भने जस्तै होइन के अरे तारिकमा छोडेर सोधपुछ गर्ने पनि विगतमा भए जस्तै गर्न सकिन्थ्यो नि। यहाँ त कहीँ नियतवश एउटा बृहत ढाँचा भन्छ नि, ग्रान्ड डिजाइन त होइन। अधिवक्ता चाहिँ के भन्नुहुन्छ?
यसलाई हामीले यसरी हेर्नुपर्छ। हाम्रो संविधानले सबै नागरिकहरूलाई हाम्रो संवैधानिक अधिकारहरू होइन, फन्डामेन्टल राइटहरू प्रदान गरेको छ र राज्यले कसैलाई पनि समाउने, पक्राउ गर्ने बिना कारण सक्दैन त्यो चाहिँ।
हजुर हजुर हजुर,
त्यस कारणले गर्दाखेरि अब यहाँ यसलाई हामीले कसरी हेर्नुपर्छ भने यो केसलाई घटना घट्यो, घटना घटिसकेपछि त्यो घटनाबाट के देखिन्छ भने कुनै पनि व्यक्ति त्यसमा संलग्न देखिन्छ भने अनुसन्धान गर्ने अधिकार राज्यलाई हुन्छ। तर यसको मतलब यो होइन कि राज्यले अनुसन्धान गर्ने भनेर निर्दोष मान्छेलाई ल्याएर चाहिँ पक्राउ गर्ने होइन, त्यसपछि गएर चाहिँ कारबाहीलाई अगाडि बढाउने, थुनामा राख्ने, यस्तो चाहिँ गर्न पाइँदैन।
गर्न पाइँदैन। अनि
तर यहाँ के देखिन्छ भन्दाखेरि अलिकति रवि लामिछानेको केसमा चाहिँ के देखिन्छ भने र जनमानस पनि के देखिन्छ भने हो उहाँ एउटा राम्रो पत्रकार हो, त्यो कुरामा विवाद छैन, उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ होइन, समाजमा भएका विकृति विसङ्गतिहरू होइन, त्यसको
भ्रष्टाचारको जरो उखाल्ने काममा लाग्नु भएको छ होइन। हजुर
भ्रष्टाचारहरूको बारेमा उहाँले एउटा राम्रो बुलन्द रूपले आवाज उठाउनु भएको छ, त्यो कुरा सबै चारैतिरबाट जनताहरूले मन पराएको पनि छन् र त्यो राम्रो पनि हो। एउटा डेमोक्रेसीको ब्युटी के हो भने कि हामीलाई बोल्ने अधिकार छ। अझ मिडिया भनेको त राज्यको हामी चौथो अङ्ग भन्छौँ होइन।
चौथो अङ्ग।
चौथो अङ्ग भनेकै के हो भने उसले चाहिँ सत्य तथ्य समाचारहरू सार्वजनिक रूपमा नागरिकहरू सामु ल्याउने नै हो, त्यो कुरामा विवाद छैन।
हजुर
त्यस कारणले राज्यले चाहिँ यस्तो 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 टाइपको केसेसहरूमा विशेष गरी पत्रकारहरू होइन, कानुन व्यवसायीहरू अथवा अरू प्रोफेसनलहरूको केसमा चाहिँ उसले गम्भीर भएर अनुसन्धान चाहिँ गर्नुपर्ने हुन्छ। बिना प्रमाण होइन, आधार बिना कारण चाहिँ मान्छेलाई यसरी दुःख दिने काम चाहिँ राज्यले गर्नु हुँदैन।
हजुर
तर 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 पनि के हो भने फेरि कोही मान्छे कुनै पनि अपराधमा संलग्न देखिन्छ भने चाहिँ त्यस्तो मान्छेलाई अनुसन्धानको दायरामा ल्याउँदै ल्याउँदै नमिल्ने भन्ने चाहिँ कानुनी व्यवस्था होइन।
हजुर
कानुनले चाहिँ के भन्छ भने यदि कुनै पनि व्यक्ति, कुनै पनि मान्छेहरू कुनै अपराधसँग संलग्न देखिन्छ प्राइमा फेसी रूपमा प्रमाणबाट, आधारबाट त्यो चाहिँ देखिनुपर्छ।
हजुर
अब यो आत्महत्या सम्बन्धी केसमा चाहिँ सुसाइड नोटलाई मात्रै बेस बनाएर चाहिँ केस चल्न सक्ने अवस्था चाहिँ हुँदैन।
हो, मैले हामीले पनि होइन हजुर त्यही भन्नु।
हो, हामी के यो कुरामा चाहिँ सबैजना क्लियर के हुनुपर्छ भने सुसाइड नोट भनेको एउटा चिज हो, डाइङ डिक्लेरेसन भन्छौँ हामी।
हजुर
मर्ने बेला उसले दिएको कुरालाई चाहिँ मान्छेले एउटा के भनाइ छ भने मर्दाखेरि मान्छेले साँचो बोल्छ भन्ने कुराको हिसाबले चाहिँ हामीले डाइङ डिक्लेरेसनलाई चाहिँ के भन्छौँ भने त्यसलाई पनि प्रमाणमा लिने भन्छ। तर यो अकाट्य प्रमाण चाहिँ होइन। त्यस कारणले यसलाई चाहिँ अन्य सबुत प्रमाणबाट पनि यो चाहिँ के हुनुपर्छ भन्दाखेरि इस्टाब्लिस हुनुपर्छ, प्रमाणित हुनुपर्छ। अदरवाइज त्यसैको भरमा मात्रै भोलि एकछिन हामी मानौँ न, आज रवि लामिछानेको केसमा भोलि कुनै पनि प्रमाणबाट चाहिँ यो पुष्टि भएन, बुढा सैनीजीले भनेको कुरा चाहिँ पुष्टि भएन भने
हजुर पुष्टि भएन अहिलेसम्म त्यस्तो देखिँदैछ कहीँ छ। हजुर हजुर
त भोलि त अदालतबाट उहाँले सबै पाउनुहुन्छ। र यो जो जसले अनुसन्धान गर्यो यसमा सबभन्दा पहिले पुलिसको चाहिँ संलग्नता देखिन्छ अनुसन्धानको क्रममा, भोलि सरकारी वकिलको संलग्नता देखिन्छ।
देखिन्छ।
उहाँहरूलाई त यो भोलि गलत तरिकाले केस उठान भएको रहेछ भने त उहाँहरूलाई त उल्टै कारवाही हुने हामीसँग कानुनी व्यवस्था छ।
ए भनेपछि त्यस्तो अवस्थामा यो झुटो आरोप सहित भएछ भने पुनः पुनः चाहिँ मुद्दा चलाउने कानुन रूपमा चाहिँ नियोजित ढङ्गले यो होइन आग्रह पूर्वाग्रहसँग गरेको भन्ने पनि नेपाल कानुनमा छ।
एकदमै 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 अहिलेको कानुनी व्यवस्था तपाईँले हेर्नुहुन्छ भने राज्यको कुनै पनि निकायले भन्न खोजेको चाहिँ के हो भने यो अनुसन्धान गर्ने जुन निकाय छ, हामी प्रहरी भन्छौँ, विशेष गरी प्रहरी निकाय र यसमा चाहिँ हाम्रो सरकारी वकिलको कार्यालय भन्छौँ, यो दुईवटा निकायको समन्वयबाट कुनै पनि केसलाई हामीले अगाडि बढाउँछौँ।
हजुर हजुर हजुर
भोलि उहाँहरूले गलत अनुसन्धान गर्नुभएको रहेछ, भोलि कसैलाई फसाउने नियतले कारवाही अगाडि बढाउनु भएको रहेछ भन्ने कुरा अदालतमा गइसकेर भोलि त्यो प्रमाणित भयो भने उहाँहरू दुइटै सरकारी वकिल कार्यालय पनि सजायको भागीदार हुन्छ र पुलिस जो अनुसन्धानमा संलग्न पुलिसहरू छन् उहाँहरू पनि त्यसमा सजायको भागीदार हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि यो अहिले चाहिँ के छ भने यो ट्रायलमा छ होइन।
हजुर हजुर परीक्षणको रूपमा मात्रै।
अब उहाँले ट्रायलमा छ, यो केस अनुसन्धानको क्रममा छ।
हजुर हजुर
अब भोलि रवि लामिछानेजीले चाहिँ जुन उहाँलाई पक्राउ गरियो होइन, जुन अभियोग लगाइयो, यो भोलि सरकार पक्षबाट जुन अभियोग दायर भएको छ त्यो सरकारी पक्षले प्रमाणित गर्न सकेन भने चाहिँ त्यहाँ चाहिँ फेरि गम्भीर प्रश्न उठ्न सक्ने अवस्था छ।
हजुर। अनि के अरे राजेशजीलाई सोधेँ होइन, अब यो सारा संसारले देखेको छ होइन, अब जनता होइन सारा संसारलाई उनले होइन सारा संसारको उनप्रतिको उनलाई आशीर्वाद छ, उनले राम्रो काम गरेर सारा संसार अवस्था भनौँ न सारा संसारले उनीप्रतिको होइन देखाएको जुन एउटा छ नि एउटा सहानुभूति छ, उहाँलाई देखाएको समर्थन छ नि, यो यस्तो गर्दाखेरि यस्तो लाग्दैन कि उनलाई चाहिँ फसाउने नियत होइन र गरिएको एउटा ठुलो षड्यन्त्र, किनभने भ्रष्टाचारी व्यक्तिहरूलाई होइन भ्रष्टाचारलाई बरु जरो उखाल्ने काममा गऱ्यो भने अन्य कुरामा पनि उनी भित्र पसिएको अवस्थामा भोलि यो चाहिँ प्रजातन्त्र हाम्रो लागि खतरा हुन्छ भनेर अहिले नै त्यसलाई मेटाउने कुरा कहीँ षड्यन्त्र त्यस्तो सुनियोजित केही देख्नुहुन्न? अब अधिवक्ताको हैसियतले भन्नु।
यसलाई अब यसरी हेर्नुपर्छ सर, कुनै पनि विषयवस्तुलाई कसरी हेर्नुपर्छ भने समाजमा कसैले राम्रो काम गरिरहेको हुन्छ होइन, तर राम्रो काम गर्दा गर्दै पनि कहिलेकाहीँ कसैले कानुन विपरीत गलत काम गरेर रहेछ भने राम्रो काम गर्ने मान्छेलाई अनुसन्धानको घेरामा ल्याएर कारवाही, नराम्रो काम गर्ने मान्छेलाई चाहिँ अनुसन्धानको घेरामा ल्याएर चाहिँ कारवाही नगर्ने भन्ने चाहिँ होइन।
हजुर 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 हजुर
कुरा चाहिँ के हो भन्दाखेरि ठिक छ, उहाँले राम्रो काम गर्नुभएको छ, त्यो कुरामा विवाद छैन, तर राम्रो काम गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ भने उहाँबाट कुनै गल्ती भयो, कुनै गलत काम भएको रहेछ भने त्यो चाहिँ अभियसली कानुन फेरि के हुन्छ भने कानुनले चाहिँ कसैलाई पनि राम्रो काम गर्नेलाई चाहिँ भोलि उसले नराम्रो काम गरे पनि क्षम्य हुने भन्ने चाहिँ हुँदैन।
विवाद छैन। हजुर हजुर हुँदैन। हजुर
कानुनमा चाहिँ कस्तो हुन्छ भने तपाईँले गलत काम गर्नुभयो भने तपाईँले जतिसुकै राम्रो काम गरे पनि उहाँलाई कारवाही चाहिँ अगाडि बढ्छ।
हजुर
तर तर कुरा चाहिँ के हुन्छ भन्दाखेरि भोलि उहाँले त्यो नराम्रो काम गरेको भन्ने कुरा चाहिँ प्रमाणित हुनुपर्छ। अब जाँचमा तपाईँको प्रश्न छ, उहाँलाई फसाउने अथवा उहाँलाई चाहिँ एउटा षड्यन्त्रपूर्वक यो केसमा तानिएको भन्ने प्रश्न छ।
हजुर
यो चाहिँ के हुन्छ भने अब मैले बुझेअनुसार अहिलेको कानुनले एकछिनलाई राज्यले उहाँलाई फसाउने नै नियतले मुद्दा अगाडि बढायो अरे, तर यो त अहिले राज्यले गरेको चिज हो होइन, कार्यपालिका सरकारले गरेको चिज हो।
हजुर हजुर
अब सरकारले गरेको चिजमा ट्रायल त हुन्छ, हामीसँग न्यायपालिका छ, इन्डिपेन्डेन्ट जुडिसियरी छ।
न्यायपालिका छ, त्यो पनि छ, ठिक छ,
यो केस त भोलि केसमा त इन्डिपेन्डेन्ट जुडिसियरीमा जान्छ होइन। अब जुडिसियरीले त यसलाई के गर्छ, न्यायालयले त यसलाई फेरि आफ्नो तरिकाले परीक्षण गर्छ।
पर्छ,
राज्यले कुनै अभियोग लगाउँदैमा त्यो चाहिँ अपराध त ठहरिँदैन, फेरि त्यो त अदालतले ठहरिनुपर्छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भने अब हामी कहाँ अहिलेसम्मको जुडिसियरी हेरौँ भने राम्रै छ, हेरौँ उहाँले अदालत भोलि उहाँले गल्ती गरेको रहेनछ अथवा उहाँबाट कुनै पनि त्यस्तो सबुत प्रमाणबाट चाहिँ उहाँले गरेको अपराध जुन अभियोग लाग्यो त्यो पुष्टि हुन सक्यो भने उहाँले अभियसली सफाइ पाउनुहुन्छ, त्यो कुरामा विवाद छैन।
सबै पाउनुहुन्छ। भनेपछि आज चाहिँ फेरि वकिलजी मैले एउटा भनिहालेँ, वकिल साहबलाई मैले भने यो दुरुत्साहन भनेको आज फेरि खालि दायर मात्रै गरेको भयो होइन, के अरे आत्महत्या गर्न दुरुत्साहन गरेको भनेर दायर मात्रै भयो भनेपछि फेरि 5 दिन लम्बाउनु त भएको छैन नि। आज त ताजा समाचार,
होइन, अब यस्तो हुन्छ आज चाहिँ अब यो कस्तो हुन्छ भने यो सबैले बुझ्न पनि जरुरी छ।
अब भोलि सोमबार चाहिँ अब नेपालमा त सोमबार भइहाल्यो होइन, सोमबार सुरु भयो।
ठिक छ, नेपालकै हामी कुरा गरौँ, नेपालकै टाइम अनुसार कुरा गरौँ।
हजुर ल नेपालकै कुरा हजुर
कुनै पनि मुद्दा अदालतमा अभियोग दायर भइसकेपछि मैले अघि पनि भनिसकेँ कि त्यहाँनिर अब बयान सुरु हुन्छ अभियुक्तको, बयान भइसके त्यसलाई हामी थुन्सेको आदेशमा लिएर जान्छौँ र थुन्सेको आदेश सकियो त्यही दिन भने, बयान सकियो भने त्यही दिन थुन्सेको आदेश हुन्छ, उहाँलाई जेलमा राखेर कारवाही गर्ने कि सानो तारिकमा छोड्ने कि अथवा धरौटी लिएर छोड्ने भन्ने हुन्छ। यो तिनटै अप्सन हो, योभन्दा बाहेक कुनै पनि अप्सन हुँदैन।
तिनवटा हजुर
तर यसलाई फेरि सकिएन भने अर्को दिन फेरि कन्टिन्यू हुन्छ यो, तर यो 5 दिन 4 दिन 10 दिन थप्ने भन्ने यसमा कुराहरू हुँदैन, यो कन्टिन्यू नै सुनवाई हुन्छ।
थप्ने हुँदैन अहिले।
कतै
भनेपछि नेपालको हजुर अधिवक्ताजीलाई यहाँ जोगे, जस्तै पहिलो दिन थुनमा उनलाई होइन हिरासतमा लिइसकेपछि 5 दिन थप्यो, फेरि 5 दिन 10 दिन थप्यो भनेपछि नेपालको कानुन अहिले वर्तमान अनुसार चाहिँ कति दिनसम्म त्यसरी राख्न सकिन्छ?
होइन, त्यो पाटो सकिसक्यो। अब यहाँ यसमा के हुन्छ भने जस्तो पुलिसले अनुसन्धानको सिलसिलामा 5 दिन फेरि 5 दिन फेरि 5 दिन गर्दै 25 दिनसम्म पुलिसले चाहिँ अनुसन्धानको क्रममा कस्टडीमा राख्न सक्छ।
5 दिन 10 दिन त पुरा हजुर हजुर
तर अब त्यो पुलिसको जुरिडिक्सनबाट यो केस अदालतको जुरिडिक्सनमा गइसक्यो।
गइसक्यो,
अब अदालतले त्यसरी पुलिसले गरे जस्तो अनुसन्धान गर्दैन।
गर्दैन।
अदालतमा चाहिँ के हुन्छ भने मैले अघि पनि भनिसकेँ, अदालतमा चाहिँ अब बयान हुन्छ, बयान भइसकेपछि उहाँहरूको बहस हुन्छ दुई पक्षबाट।
हजुर
सरकारी वकिल साहेबले पनि सरकारी वकिलको तर्फबाट चाहिँ उहाँ अभियोग जे अभियोग लगाइएको छ त्यो ठिक छ, उहाँलाई थुनामा राखेर कारवाही हुनुपर्छ भन्छ होइन। उहाँको डिफेन्स लयरहरू हुनुहुन्छ होइन, डिफेन्स लयरले चाहिँ होइन उहाँले यो कुनै पनि अपराध गर्नुभएको छ उहाँले सफाइ पाउनुपर्छ भनेर बयान गर्नुहुन्छ, के अरे बहस गर्नुहुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अदालतमा चाहिँ के हुन्छ भने त्यो बहस सकिएपछि न्यायाधीशले भोलिपल्टै अथवा त्यही दिन आदेश गरिहाल्छ उहाँलाई। त्यो अरू पहिले जस्तो 5 दिन थप्ने 2 दिन थप्ने हुँदैन यसमा।
अनि फेरि अब तपाईँ चितवनमा अवस्थामा त सबै अब यो हामीले अब यो चितवनमा सबै अदालतमा होइन नगरपालिकामा सबैजना त सबै त अब यो कुनै न कुनै हिसाबले नेकपाका के अरे अध्यक्षका जम्मै मान्छे अवस्थामा छ भनेपछि कतै यो हाम्रो के अरे न्यायपालिकाहरू पनि बिग्ने अवस्था, यस्तो अवस्थामा पनि त कतै कतै त हामीले भनौँ न सबैलाई डर भए त त्यो त्यहाँ छ नि।
होइन, हजुरले भनेको क्वेसन एकदमै ठिक हो। प्रजातन्त्रमा के हुन्छ भने सर, जहिले पनि सरकारको जहिले पनि तिनवटा अङ्ग हुन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भन्छौँ।
हजुर न्यायपालिका र व्यवस्थापिका हजुर
कार्यपालिकाले जहिले पनि के गर्छ भने जनताका हक अधिकारहरू थिचोमिचो गरिराखेका हुन्छन्। त्यही भएर कार्यपालिकाले गरेको कामहरूलाई नै तपाईँको चेक एन्ड ब्यालेन्स गर्नको लागि न्यायपालिकाको स्थापना गरिएको हुन्छ।
न्यायपालिका हुन्छ।
त्यस कारणले न्यायपालिका भने चाहिँ कस्तो हो भने कार्यपालिकाले जे जति काम कारबाहीहरू गरेका हुन्छ नि, त्यो यदि त्यो गलत छ भने नागरिकले त्यसको उपरमा अपिल गर्न पाउने, मुद्दा गर्न पाउने, सबै चिज गर्न पाउने राइट हुन्छ।
हजुर हजुर
यो राज्यको परिकल्पना यसरी गरिएको हुन्छ।
हजुर
त्यस कारण अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि अदालत भनेको जहिले पनि इन्डिपेन्डेन्ट हुन्छ होइन, त्यहाँ बस्ने न्यायाधीशहरू इन्डिपेन्डेन्ट हुन्छन् होइन।
हजुर
त्यही किसिमले हाम्रो संविधानमा संरचना गरिएको छ। अब कहीँ कतै केही मान्छेहरू प्रभावित होलान् होइन, तर यसको मतलब यो होइन कि होल जुडिसियरी नै प्रभावित होला र सबैले नै राज्यले सरकारले जे भन्छ त्यही सुन्छ भन्ने चाहिँ होइन।
हजुर
तर हजुरले भनेको कुरा पनि फेरि यो होइन कि प्रभावित नहुने भन्ने पनि होइन।
हजुर
हामी जस्तो डेभलपिङ मुलुकमा के देखिएको छ भने पहिलेको हामीले इतिहास हेर्ने हो भने चाहिँ अदालतमा पनि के छ भने सरकारको चाहिँ प्रभाव परेकै देखिन्छ, नपरेको चाहिँ देखिँदैन।
इतिहास हेर्ने हो भने त छ देखिन्छ। हजुर
तर हामी के आशावादी हुनुपर्छ भने कि न्यायालय भनेको जहिले पनि स्वतन्त्र हुनुपर्छ र उसले एकदमै स्वतन्त्र भएर कुनै पनि मुद्दाको चाहिँ निष्पक्ष तरिकाले त्यसको चाहिँ सुनवाई गर्नुपर्छ र मान्छेलाई न्याय दिनुपर्छ होइन। अपराधै नगरे मान्छेलाई चाहिँ त्यहाँबाट चाहिँ अपराधी तुल्याउनु भएन नि त, होइन?
हजुर।
त्यो त गलत हुन्छ, होइन भने त फेरि डेमोक्रेसीको कसरी हामीले प्र्याक्टिस गर्ने?
अनि तपाईँ अधिवक्ता होइन, दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्र, अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका enepali.com।
हजुर।
म विजय थापा। हामीसँग हुनुहुन्छ नेपालमा 25 वर्षसम्म होइन कर्पोरेट अधिवक्ताको रूपमा पनि हुनुहुन्छ, सङ्घ संस्थाको उसमा पनि हुनुहुन्छ। 25 वर्षदेखि काम गर्दै आउनुभएका काफ्ले एन्ड एसोसिएट्स भन्ने उहाँको व्यवसाय पनि कानुन व्यवसाय, हजुर फर्म उहाँको कानुन व्यवसाय पनि छ।
फर्म फर्म फर्म
उहाँसँग हामी कानुन रूपमा विशेष कुरा गर्न चाहन्छौँ। अब यो काफ्लेजी, अधिवक्ताजी, यसै गर्दा हामी अलिकति यसमा जान चाहे यो समयमा होइन, यो समयमा त जति सक्दो सरकारले छिटो यसको निर्णय लिएर भनौँ न, अब अदालतमा गइसकेको छ, न्यायालयमा गइसकेको छ, छिटो गर्नुपर्ने अवस्थामा फेरि निर्मला पन्त काण्ड अझै अवस्थामा फेरि यो थपेपछि त सरकारलाई पनि त दीर्घकालीन रूपमा भविष्यमा त यसले होइन जुन जनसागर उठ्दैछ अधिराज्यभरि रविको लामिछानेकोमा एउटा सागर होइन जनसागर उर्लेको छ, यसले त भोलि त ठुलो प्रभाव पर्छ नि त, अहिले नै प्रभाव परेको देखिन्छ। के भन्नुहुन्छ तपाईँ?
देखिन्छ।
हजुर हजुर
अनि यसलाई यसरी हेर्नुपर्छ, हामीले के हेर्नुपर्छ भन्दाखेरि समाजमा जति पनि घटनाहरू घट्छन् र त्यो घटनाहरूलाई सरकारले कसरी चाहिँ लिएको हुन्छ।
हजुर
अब यसमा तपाईँले हेर्नुहुन्छ भने सरकारले एकदमै नागरिकका हक अधिकारहरू खोज्ने, होइन, सरकारले दमन गर्ने, शोषण गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने गर्न थाल्यो भने हेर्नुहोस् संसारमा कुनै पनि सरकारहरू लामो समयसम्म टिक्दैनन् कि, होइन?
लामो टिक्दैन। हजुर
यो परिवर्तन भनेकै यही हो, होइन?
हजुर
यसरी नै शासन व्यवस्था परिवर्तन पनि हुन जान्छ।
हजुर
त्यस कारणले सरकारले के गम्भीर रूपमा हेर्नु पर्यो भने आफूले शासन गर्दाखेरि चाहिँ कानुन बमोजिम शासन गर्नु पर्यो, होइन?
हजुर
सबभन्दा पहिले त जनतालाई प्रमुख रूपमा राख्नु पर्यो, होइन? जनताको सेवा नै हो मेन धर्म त।
हजुर
त्यस कारणले गर्दाखेरि यहाँ के देखिन्छ भने अब यो केसमा पनि अब सरकारले चाहिँ यसलाई चाहिँ भनौँ न एउटा कानुनभन्दा बाहिर गएर कसैलाई फसाउने, कसैलाई चाहिँ नियतवशै काम गरेको भोलि देखिन थाल्यो भने त यसले त भोलि त्यो सरकारको भविष्यमाथि क्वेसन मार्क गर्छ, होइन?
हजुर हजुर
यत्रो 5 वर्ष चाहिँ बहुमत लिएर आएको सरकार छ, त्यस कारण उसले त कानुनभन्दा बाहेक तल 1 इन्च तलमाथि गर्नै मिल्दैन।
सरकारलाई
अब तर अहिले के देखिरहेछ भने सरकारहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ के देखिन्छ भने सरकारमा चाहिँ अब हरेक निर्णयहरू विवादित हुँदै गइरहेछन्, होइन?
हजुर
त्यसले गर्दाखेरि सरकारले पनि यो विषयमा गम्भीर हुनुपर्छ। र हाम्रो डेमोक्रेसीको एउटा ब्युटी पनि के हो भने कुनै पनि सरकारले राम्रो काम गर्न सकेन भने त्यो भोलि जनताले मूल्याङ्कन गर्छन् र आउँदो इलेक्सनमा फेरि अर्को नयाँ म्यान्डेट दिन्छ, नयाँ सरकार आउँछ।
भनेपछि रवि लामिछाने र निर्मलाको मुद्दाले नै आगामी दिनमा यो राजनीतिमा उथलपुथल यसले चाहिँ निश्चित रूपमा पनि केही न केही भूकम्प चाहिँ ल्याउँछ जस्तो पनि अवस्था देखियो नि त होइन?
यसलाई यसरी हेर्नुपर्छ।
हजुर
अब राजनीति भनेको जहिले पनि के हुन्छ भने सरकारले गरेका कामहरूमा बाहिर राम्रो काम गऱ्यो भने जहिले पनि समर्थन हुन्छ, नराम्रो काम गऱ्यो भने जनताले जहिले पनि विरोध गर्छन्।
सब समर्थन हुन्छ, गऱ्यो भने जनताले होइन हात उठाइन्छन्।
र फेरि के छ भने भोलि यो हाम्रो डेमोक्रेसीमा भने के हुन्छ भने यो सधैँलाई म्यान्डेट दिए पनि होइन, त्यस कारणले 5 वर्षलाई म्यान्डेट दिया हो।
हजुर होइन, 5 वर्षको लागि दिएको
त्यो म्यान्डेट भएर उसले राम्रो काम गर्यो भने उसले भोलि अर्को वर्ष पनि म्यान्डेट पाउन सक्छ, राम्रो काम गरेन भने अर्को वर्ष उसले म्यान्डेट पाउँदैन, फेरि नयाँ सरकार आउन सक्छ।
भनेपछि हजुर
त्यस कारणले अहिले जति पनि घटनाहरू देखिएका छन् सरकारको काम कारबाही सबै आलोचित छन्, होइन?
हेलो हजुर
अब यसले सरकारले के यसलाई सुधार गर्दै लिएर जानु पर्यो, होइन भनेदेखि के हुनसक्छ भने भोलि अनपपुलर भयो, होइन?
हजुर अलोकप्रिय भइसक्यो
त्यसले गर्दाखेरि अलोकप्रिय भइसकेपछि त फेरि यो त्यही हो, आफ्नो ठाउँमा परिवर्तन भइहाल्छ।
भनेपछि निर्मला पन्तको अहिलेसम्म न्याय निसाफको खोजिरहेको अवस्थामा रवि लामिछानेले गर्दाखेरि चाहिँ सरकारलाई ठुलो महँगो परिणाम यसले चाहिँ भोग्नुपर्छ नि त।
अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि सर, अब यो कहिलेकाहीँ सरकारका कामहरू विवादित हुन्छन् र सरकारलाई पनि कहिलेकाहीँ च्यालेन्ज हुन्छ कि त्यसैले नै के हुन्छ भने एउटा भिजन भएको, मिसन भएको, होइन, एउटा आइडिया भएको लिडरसिप हुनुपर्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि नै मुलुक पनि अगाडि बढ्ने हुन्छ, होइन भने यसले चाहिँ कहिलेकाहीँ राजनीतिमा चाहिँ तलमाथि पार्ने प्रभाव पार्ने गरिरहेको छ।
तलमाथि उतार चढाव पनि। अधिवक्ताजी तपाईँलाई मैले सोधेँ होइन, अब रवि लामिछाने होइन जति नै जे गर्दा पनि अहिलेसम्मको पत्रकारितामा देखेकोमा निडर होइन, जनताको आवाज सुन्ने होइन, चेलीबेटीका लागि हरेक कुराको आवाज सुनेर घर दैलो अभियान गरेर होइन सशक्त रूपमा बाँचेको अवस्थामा साथै अमेरिकाको नागरिकता जसलाई चाहिँ उनी अमेरिकामा बसेको भए अरब रुपियाँ कमाउने मान्छे छोडेर नेपाल गएर आफ्नै साथीलाई यो हाम्रो शालिग्राम पुडासेनीलाई हत्या गर्न संलग्न हुन्छ जस्तो तपाईँको एउटा नागरिक, एउटा सामान्य नागरिक भएर हैसियतले तपाईँले के भन्नुहुन्छ?
पुडासैनीजी,
त्यस्तो घटिया कामसम्म रवि लामिछाने गर्छन् त?
एकदमै सरले भनेको कुरा एकदम ठिक हो। हामीले के हेर्नुपर्छ भने जो समाजमा एउटा गुडविल बनाएर बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ, जसको राम्रो ख्याति हुन्छ, ट्रेडमार्क हुन्छ होइन, किनभने त्यो गुडविल बनाउने भनेको लामो समय लाग्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि समाजले जहिले पनि के परिकल्पना गरे हुन्छ, समाजमा बस्ने व्यक्तिहरूले चाहिँ राम्रो मान्छेले राम्रै काम गरे हुन्छ भनेर परिकल्पना गरे हुन्छ।
हजुर
आज सबैले पनि के सोचिरहेको छ भने रवि लामिछानेले जे काम अगाडि बढाउनु भएको छ, उहाँको जुन मिसन छ पत्रकारिताको मिसन, त्यो चाहिँ राम्रै गरेछ भन्ने कुरा चाहिँ सबैले एउटा आश गरेका छन्। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब भोलि राम्रो मान्छेले चाहिँ भनौँ न अनुसन्धानकै क्रममा बुझ्दै जाँदाखेरि नराम्रो चाहिँ गरे पाइयो भने है सर, त्यस कारणले हामी यो भन्दैनौँ कि रवि लामिछानेजीले यो घटना घटायो भनेर हामी पनि भन्दैनौँ, किनभने उहाँले यति राम्रो काम गर्नुभएको छ, अब मान्छेलाई चाहिँ मर्न सक्ने सम्मको अवस्था क्रिएट गर्नुहुन्छ भनेर त्यो कसरी कल्पना गर्ने कुरा पनि छैन।
हजुर हजुर दुरुत्साहन होइन, आत्महत्या गर्न दुरुत्साहन।
तर सबभन्दा यहाँ फेरि कस्तो घटना परिस्थिति कस्तो सिर्जना भएको छ भने जो मान्छे मर्नुभयो होइन, हाम्रो पुडासैनीजी, अब शालिग्राम पुडासैनीजी, अब उहाँले नै के भन्नुभएको छ भन्दाखेरि म चाहिँ रवि लामिछानेको कारणले गर्दाखेरि म चाहिँ सुसाइड गर्नु पर्यो होइन भनेर, मैले आत्महत्या गर्नु पर्यो भनेर उहाँले एउटा भिडियो क्लिप बनाएर लिएर जानुभएको छ।
हजुर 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 पुडासेनी होइन, हजुर शालिग्राम पुडासेनी
यो चाहिँ बडो गजबको परिस्थिति सिर्जना भएको छ। त्यस कारण अब हामीले के हेर्नु पर्यो भने
सिर्जना भयो कि यो कहीँबाट षड्यन्त्रबाट बनाइएको नभएको अब फेरि त्यहाँ मृत्यु अवस्थामा अर्कै हुन्छ, फेरि त्यहाँ जुन मृत्यु अवस्थामा पनि तपाईँले आफै अधिक त भने शङ्कास्पद कुराहरू धेरै छन् नि त।
हो एकदम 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 एक्ज्याक्टली। त्यस कारण अब हामीले त्यही भएर अब परिस्थिति अहिले यो देखिएको छ।
हजुर
त्यस कारण हामी के भन्छौँ भने हाम्रो कानुनले पनि के भन्छ भने बरु सयौँ अपराधीहरू चाहिँ उन्मुक्ति पाओस्, तर एउटा निरपराधीले सजाय पाउनु हुँदैन भन्ने कानुनको चाहिँ सर्वमान्य सिद्धान्त हो कि।
पाउनु हुँदैन सर्वमान्य सिद्धान्त। हजुर
त्यस कारणले गर्दाखेरि अब यसको चाहिँ राम्रो ट्रायल हुनु पर्यो कि, यसको राम्रो इन्भेस्टिगेसन हुनु पर्यो, यसको राम्रो अनुसन्धान हुनु पर्यो कि यो घटनामा रवि लामिछानेजीको चाहिँ कुनै पनि प्रकारबाट संलग्नता छ कि छैन भनेर यदि माइन्युटली के सूक्ष्म रूपमा यसको चाहिँ अनुसन्धान हुनुपर्छ, तर फसाउने नियतले त्यो चाहिँ गर्नु हुँदैन।
हजुर सरकार दुई तिहाई भएको अवस्थामा के हुन्छ? सरकार दुई तिहाई अवस्थामा छ, भोलिको दिनमा जे कुरामा पनि त जे बोले पनि अवस्थामा पुग्ने अवस्थामा पनि यस्तो बेलामा प्रतिपक्ष दलले के गर्न सक्छ, के भूमिका निभाउन सक्छ?
अनि यस्तो छ, अब त्यो दुई तिहाई बहुमत हुँदैमा चाहिँ गैर कानुनी काम गर्नुपर्छ भने छुट सरकारलाई हुँदैन सर।
होइन भन्न खोजेको हजुर
यदि गऱ्यो सरकारले गलत काम गरेछ भने चाहिँ त्यो के हुन्छ भने अदालतमा जान्छ, अदालतले ती कामहरू बदर गर्दै जान्छन्। अब सरकारले जबरजस्ती गर्दै गयो भने अब तपाईँ हामी सबैलाई थाहा छँदैछ, हामीले इतिहास पल्टाएर हेऱ्यौँ भने पनि शासन सत्ता चलाउने शासकहरूले चाहिँ होइन एउटा तानाशाही हिसाबले शासन चलाउँदाखेरि ती सबै संसारमा तानाशाही शासनहरू चाहिँ जनताले विद्रोह गरेर परिवर्तन भएका छन्।
विद्रोह गरेर
अब त्यसले गर्दाखेरि भोलि अब यो दुई तिहाई सरकार छ, हामीले जे गरे पनि हुन्छ भन्ने किसिमको मानसिकताबाट सरकार अगाडि बढाएको छ भने त्यो अभियसली भोलि त्यो परिणाम के हुन्छ भने त्यो चाहिँ सम्भव छैन, त्यो सत्ता कन्टिन्यू हुँदैन। त्यो भोलि यही दुई तिहाई हुँदा हुँदैकै अवस्थामा पनि जनताले विद्रोह गर्यो भने यो सत्ता परिवर्तन हुन्छ।
पनि हजुर
त्यस कारण हामी केमा विश्वास गर्छौँ भने हामी अहिले ल एन्ड अर्डरमा विश्वास गर्छौँ र सरकारलाई पनि हामी के भन्छौँ भने आज कानुन व्यवसायीको हिसाबले हामी के अनुरोध गर्छौँ भने कि सरकारले गर्ने कामहरू चाहिँ कानुन बमोजिम होस् होइन, एउटा अनुसन्धान पनि सही तरिकाले सही ढङ्गले अनुसन्धानलाई सरकारका निकायले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ राय हुन्छ, सुझाव हुन्छ, सल्लाह हुन्छ।
हजुर कानुन व्यवसायको हिसाबले हजुर
यसरी नै अगाडि बढोस् भन्ने हामी चाहन्छौँ।
भनेपछि हजुर रवि लामिछानेलाई सिद्धाउने खेल त यो अब आरोप भइरहेछ क्या, रवि लामिछानेलाई सिद्धाउने भनेर उहाँले नै आफू पनि भन्नुभएको थियो। कतै सबै यो छ भने अब रवि लामिछानेले जनताको मन जिते पछि अब यो मात्रै एउटा काँडा हो, यो काँडालाई हटाउन सक्यो भने मात्रै हामी भ्रष्टाचार जति पनि भएका सबै कुराहरू त यी होइन तस्करहरू भ्रष्टाचारहरू होइन खाना यस्ता कुराले कतै साङ्गठनिक रूपले आन्तरिक रूपमा भएका त होइन नि यो।
अब यसलाई यसरी हेर्नुपर्छ सर, किनभने कुनै पनि कुरालाई बिना सबुत बिना प्रमाण हामीले चाहिँ अब कसैमाथि आरोप पनि लगाइहाल्नु हुँदैन, शङ्का पनि गरिहाल्नु हुँदैन।
हजुर
शङ्का गर्ने ठाउँहरू आफ्नो ठाउँमा हुन्छ र शङ्का गर्दैमा कोही मान्छे अपराधी हुने पनि होइन।
हुन्छ।
फेरि हाम्रो जुडिसियल सिस्टम पनि के छ भने त्यो प्रमाणबाटै पुष्टि हुनुपर्छ, कसैले भनेको भरमा पनि हुँदैन। त्यस कारणले हामीले यसलाई के हेर्नु पर्यो भन्दाखेरि अब शङ्का आशंका समाजमा सबैले गर्न पाउँछ होइन, गरिरहे पनि छन्।
तर जबसम्म त्यो अनलेस एन्ड अन्टिल प्रमाणित हुँदैन तबसम्म यी कुराहरू चाहिँ हामी त्यसलाई चाहिँ विश्वास गर्दैनौँ होइन।
प्रमाणित नहुन्जेलसम्म। हजुर, तपाईँ अधिवक्ताको हैसियतले, एउटा कानुन व्यवसायको हैसियतले त्यो भन्नु भनेपछि अबको दिनमा होइन, भोलि पर्सिदेखि अब तपाईँले भने जस्तै होइन, अब बयान लिने क्रम सकिने बित्तिकै तपाईँले भने जस्तो कि हिरासतमा राखेर दुईवटा के हुन्छ भन्नुहोस् त?
एक्ज्याक्टली, एकदमै एकदमै। उहाँलाई अब मैले बुझेँ हजुरले। यसमा के हुन्छ भने अब यसको फाइनल डिसिजन चाहिँ के हुन्छ भने अहिले मुद्दा उहाँले डिसिजन भनेर उहाँलाई भोलि नै 5 वर्ष कैद हुने भन्ने चाहिँ होइन।
होइन,
अब अहिले चाहिँ अदालतले के गर्छ भने उहाँलाई तिनवटा चिज गर्छ। एउटा थुनामा पठाउन सक्छ होइन, अर्को चाहिँ उहाँलाई एउटा साधारण तारिकमा छोड्न सक्छ, अर्को चाहिँ धरौटी माग्न सक्छ।
सक्छ अथवा तारिकमा।
अब धरौटी सपोज भनौँ न 5 लाख, 10 लाख, 15 लाख, 20 लाख जति पनि माग्न सक्छ। त्यो उहाँले धरौटी राखेर उहाँ साधारण तारिकमा बाहिर बसेर मुद्दा लड्न पाउनुहुन्छ जबसम्म कोर्टबाट फैसला आउँदैन हो, त्यो बेलासम्म उहाँले चाहिँ अब मुद्दा लड्न पाउनुहुन्छ।
हजुर।
त्यो चाहिँ अब भोलि अदालतले के आदेश गर्छ भन्ने कुरा चाहिँ त्यो आदेश आइसकेपछि मात्रै भन्न सकिन्छ।
अनि अधिवक्ताजी, जुन यो होइन नेपालका अधिराज्यभरि चौतर्फी रूपमा विरोध, चर्को आवाज, नारा होइन, आज पनि तपाईँले चितवनमा त्यो गाडी चाहिँ ढुङ्गा मुढा पनि गरे भन्ने पनि छ। यस्तो अवस्थामा तपाईँ अधिवक्ताको हैसियतले चाहिँ के दिनुहुन्छ? न्यायपालिकाले यसलाई होइन अब अदालतमा गइसकेको हैसियतले चाहिँ धैर्य धारण गरेर प्रतीक्षा गर्नु भन्ने नेपाली जनतालाई भन्न चाहनुहुन्छ कि यस्तो अवस्थामा चाहिँ होइन अलिकति यो सरकारी दबाब हो नि, जुन किसिमको त एउटा सागर उर्लिएर खालि जनदबाब दिइरहेको अवस्थामा तपाईँ के भन्नुहुन्छ? अधिवक्ताको हैसियतले चाहिँ यसलाई चाहिँ जनताहरूले एकपल्ट धैर्य धारण गर्नुपर्छ भन्ने अब अधिवक्ताको हैसियतले के भन्न चाहनुहुन्छ?
म यो विषयलाई हामीले कसरी मेरो राय चाहिँ कसरी व्यक्त गर्न चाहन्छु भने यस्तो कुनै पनि घटनाहरू हुन्छन्, अब घटना भइसकेपछि त्यसको अनुसन्धान हुन्छ होइन।
हजुर हजुर,
अनुसन्धान गर्ने कुरामा गलत तरिकाले अनुसन्धान भएको रहेछ भने त्यो अनुसन्धान गर्ने मान्छेलाई नै कारवाही हुन्छ कि। त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भने अब यो अहिले उहाँलाई अनुसन्धानको क्रममा थुनिएको हो होइन, त्यसले गर्दाखेरि अनुसन्धानको प्रक्रियालाई चाहिँ हामीले अगाडि बढाउन दिनुपर्छ।
दिनुपर्छ।
र यो अहिले नारा जुलुस जे जति हामी गरेका छौँ नि ती चिजहरू चाहिँ नगर्दा राम्रो।
हजुर
किनभने किन नगर्दा राम्रो भने उहाँ अहिले नै अपराधी होइन कि, यो कुरा बुझ्नु पऱ्यो कि जनताहरूले।
हजुर। तर जनताहरूलाई त लागेको छ नि त एउटा अपराध।
उहाँलाई त खालि होइन, जनताहरूलाई म के भन्न चाहन्छु भने उहाँ अहिले चाहिँ अपराधी हुँदै होइन, यो कुरा सबैले बुझ्न जरुरी छ।
हजुर, बुझ्नु जरुरी छ।
उहाँलाई खालि एउटा घटना घट्यो, घटेको क्रममा उहाँको संलग्नता देखियो, संलग्नताको केसमा उहाँलाई अनुसन्धानमा राखियो र अनुसन्धानमा राख्ने क्रममा हाम्रो कानुनी व्यवस्था चाहिँ के छ भन्दाखेरि अब प्रमाणबाट भोलि उहाँको यसमा संलग्नता बढी देखिन्छ भने उहाँलाई चाहिँ कस्टडीमा राखेर जेलमा राखेर अगाडि बढाउने प्रक्रिया हो।
ओहो हजुर
अब पुलिसले अनुसन्धान गर्दाखेरि उहाँलाई जे घटना घट्यो त्योसँग केही प्रमाणहरू फेला पर्यो कि अब के पर्यो त्यो अब हामीले भन्न सक्दैनौँ, किन अनुसन्धानको विषय जहिले पनि गोप्य हुनसक्छ होइन।
हजुर।
गोप्य भएको कारणले गर्दाखेरि उसले अब कस्टडीमा लिया हुन पनि सक्छ होइन। होइन भने बिना, मैले अघि नै भनिसकेँ, बिना आधार प्रमाण अपराधसँग संलग्न नभएको व्यक्तिलाई चाहिँ अनुसन्धानकै भरमा चाहिँ त्यो जेलमा राखेर कारवाही अगाडि बढाउनुपर्छ भन्ने चाहिँ होइन।
अधिवक्ताजी, फेरि तपाईँलाई यसैमा मैले जोडेँ। यो विगतमा पनि हामीले होइन 8-10 वर्ष अगाडि पनि होइन रिपोर्टर्स क्लबका संस्थापक हाम्रो ऋषि धमलालाई पनि 52 दिन पनि उहाँलाई पनि बिना अनुसन्धान पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला पनि यो यस्तो किसिमको यातना भयो नि त। त्यतिखेर त जनसमर्थन थिएन, तर उसलाई होइन गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, निकाल्नु गर्नु अवस्था भयो नि त। यस्तो यहाँ चाहिँ अब यो यस्तै किसिमले किन जनताको घर दैलोमा काम गर्ने, जनताको एउटा सेवक नोकर भएर काम गरेको अवस्थामा, उद्धार गरेको अवस्थामा यस्ता व्यक्तिलाई चाहिँ थुन्नु हुँदैन, यसो गर्नु हुँदैन, बरु तारिकबाट राख भन्ने पनि जनताको यो हो नि त।
हो, एकदमै हो। जनताले जुन कुरा आफ्नो देखाउनु भएको छ त्यो नराम्रो कुरा होइन, होइन, त्यो राम्रो कुरा हो।
हजुर,
तर अब हामी के हुनुपर्छ भने हामी जहिले पनि संयमी हुनुपर्छ कि, संयम त हुनु पऱ्यो नि त, धैर्यता त हामीसँग हुनुपर्छ।
समय धैर्यता हुनु पर्यो हामीमा।
र यो तपाईँले भने पनि यति ठिक हो। कहिलेकाहीँ के हुन्छ भने राज्यले चाहिँ अलिकति गलत तरिकाले चाहिँ कामहरू गर्छन्। फेरि कानुनले नै परिकल्पना के गरेको छ भने राज्यले गलत सधैँ सही काम गर्छ भन्ने चाहिँ होइन है फेरि।
ए होइन, हजुर, प्रतिपक्ष पनि त्यसैले नि हुन्छ नि त।
त्यही भएर नि हामीले त्यसले गर्दाखेरि राज्य सञ्चालनमै के गरेको छ, राज्यले, सरकारले भनौँ, राज्य भन्दा पनि सरकारले जहिले पनि गलत काम गर्न सक्छ होइन।
हजुर, सरकार तर
त्यसले गर्दाखेरि जनताले चाहिँ दुःख पाउँछन्, त्यही भएर न्यायालय बनाएको हो कि हो। त्यस कारण हामीले यो सोच्नु भएन कि राज्यले 100% ठिक काम गरेको छ भन्ने चाहिँ होइन। फेरि राज्यले पनि गलत काम गर्छ, जनताको हक अधिकारहरू खोज्छन् हो।
गर्छ, खोज्छ।
त्यो बेलामा चाहिँ जनतालाई अब कहाँबाट न्याय पाउने त भन्दाखेरि अदालतको परिकल्पना गरिएको छ, अदालतमा गएर सबै पाउँछ, तपाईँले देख्नु भएको छ होइन। जस्तो कतिपय केसहरूमा अदालत नपुगे पनि सफाइ पाउँछन्। कतिपय केसमा अदालतले सफाइ दिएको हुन्छ, राज्यले कति ठुल्ठुलो अभियोगहरू लगाएको हुन्छ, तर अदालतबाट भोलि के हुन्छ, सफाइ पाइरहेको हुन्छन्।
लगाएको हुन्छ।
त्यस कारण यो प्रक्रिया चलिरहेको छ। अब यो अब एक हिसाबले दुःखको विषय पनि हो। यो जुन घटना घट्यो, घट्नु नै सबभन्दा ठुलो दुःखको विषय, नघटे भए राम्रो हुन्थ्यो भन्ने कुराहरू।
हजुर हजुर। दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै अधिवक्ता होइन राजेश काफ्ले, जो 25 वर्षदेखि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, काफ्ले एन्ड एसोसिएट भन्ने उहाँको कानुन व्यवसाय नेपालमा छ र अमेरिकाको भ्रमणमा आएको बेलामा अब कानुन रूपमा हामीले कुराहरू उहाँसँग कुराहरू राख्यौँ। धेरै हामी केही जिज्ञासा पनि रह्यो होला, हामी दिन सक्ने अवस्था पनि छैन। हामी बाहिर मेरील्यान्डको सिल्भर स्प्रिङको एउटा गृहमा छौँ र यो संयोगवश यो अत्यन्तै चर्चित र होइन अत्यन्तै महत्त्वपूर्ण कुरा होइन रवि लामिछाने जस्ता व्यक्तित्वहरू चाहिँ को सन्दर्भमा कुरा आएको हुनाले हामीले एउटा मौका छोपेर पनि लियौँ। राजेशजी, अब यो हामीले होइन तपाईँको एउटा नागरिकको हैसियतले, एउटा अधिवक्ताको हैसियतले होइन, नागरिकको हैसियतले चाहिँ रवि चाहिँ होइन छुट्छन् होइन त? ए तपाईँको हिसाबले होइन जुन किसिमले मैले अघि भने अमेरिकाको नागरिकता नागरिक छोडेर होइन अरबौँ रुपियाँ कमाउने ठाउँमा यो एउटा सामान्य पैसाको लागि अथवा जे किसिमले गर्दाखेरि पनि यसमा होइन मैले अघि तपाईँलाई जोडेँ अवस्था, यस्तो अवस्थामा चाहिँ होइन रवि लामिछाने होइन केही दिनमै अब रिहा हुन्छन् होइन त?
होइन, यसलाई यसरी हेर्नुपर्छ। अब उहाँमाथि अभियोग चाहिँ लागिसकेको छ, त्यसले गर्दाखेरि अब त्यो अभियोग प्रमाणित गर्नलाई चाहिँ अलिकति टाइम लिन्छ अदालतले, किन अदालतले पनि आफ्नै तरिकाले सबै पुलिसले गरेको अनुसन्धानहरूलाई फेरि अदालतले परीक्षण गर्छ कि पुलिसले सही तरिकाले गरेको छ कि छैन, ठिक छ कि छैन भन्ने कुरा सबै पुलिसले फेरि भेरिफाई गर्छ।
परीक्षण गर्छ
त्यसको एकचोटि सबै प्रमाणहरू सङ्कलन गरेर हेर्छ। भोलि सबुत प्रमाणबाट चाहिँ रवि लामिछानेले यो घटना घटेको देखिएन भने उहाँलाई अदालतले सफाइ दिन सक्छ। तर अब भोलि पर्सिको केस जुन छ यो भनेको चाहिँ अब थुन्सेको आदेश हो। मैले अघि पनि भनिसकेँ कि थुन्सेको आदेश भने तिनवटा क्राइटेरियामा थुन्सेको आदेश हुन्छ। मलाई लाग्छ भोलि उहाँलाई चाहिँ सामान्य धरौटी राखेर कारवाहीलाई अगाडि बढाउने भन्ने आदेश हुन पनि सक्छ, अथवा अब थुनामा राखेर कारवाही गर्नु, यो तिनटै चान्सेस चाहिँ हाई छ। तर अब कुन चाहिँ चान्सेस हाई छ भन्यो भने अहिले सरस्वती हामीले हेर्ने र हाम्रो प्र्याक्टिस हेर्दाखेरि चाहिँ सामान्य धरौटी लिएर उहाँलाई चाहिँ मुद्दालाई कारवाही अगाडि बढाउने अदालतले आदेश गर्न सक्ने अवस्थाहरू चाहिँ देखिन्छ।
हेर्दा देखिन्छ होइन।
र एउटा कुरा चाहिँ म सरलाई यहाँ अलिकति, म वास्तवमा चाहिँ कानुन व्यवसायीको हिसाबले चाहिँ मलाई वरिष्ठ चाहिँ भनिहाल्दैन, वरिष्ठ भने फेरि छुट्टै उपाधि हुन्छ, म चाहिँ अधिवक्ता मात्रै हो।
हजुर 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 हजुर
यो जनताले फेरि भ्रममा नपरोस् कि, किनभने हाम्रो फेरि एउटा के छ भने वरिष्ठ र अधिवक्ता भन्ने चाहिँ अलिकति फरक छ।
हजुर भ्रमण नपर। हजुर हजुर
त्यसले गर्दाखेरि त्यति मात्रै मैले क्लियर गर्नु खोजेँ।
हजुर। दर्शकहरूलाई पनि म जानकारी गराउँ, अमेरिकामा भएर मैले यो जोडेँ मात्रै वरिष्ठ भन्ने। अमेरिकामा भर्खरै यो सेतो घरमा देखिन्छ, व्हाइट हाउसमा भर्खर आएको होइन सानो उसको छोरा पनि ज्वाइँ पनि वरिष्ठ सल्लाहकार भनेर राख्ने अमेरिकामा चलन हुनाले मैले त्यसमा तपाईँलाई जोडेँ मात्रै वरिष्ठता।
होइन, ठिक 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 छ, ठिक छ। होइन, हजुरले भन्न पाउनुहुन्छ र मैले आफ्नो कुरा क्लियर गरेँ त्यसलाई।
हजुर हजुर। अनि अब जाँदा जाँदै तपाईँलाई होइन मैले केही जिज्ञासा राख्न छुटाएको छ भने र तपाईँलाई केही अब महत्त्वपूर्ण कुराहरू भन्नु छ दर्शकहरूलाई, यी नेप्लिज हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ अन्तिम राजेशजी? हजुर
विजयजी, तपाईँलाई धेरै धेरै धन्यवाद। म वास्तवमा यो अमेरिका चाहिँ एउटा बिजनेस समिटको लागि सियाटलमा आएको थिएँ।
हजुर
त्यो प्रोग्राम धेरै नै राम्रो भयो। त्यसको सिलसिला म अहिले यो न्युयोर्कमा हुँदै यता मेरील्यान्डमा आएको थिएँ। यहाँ धेरै साथीहरू भेट भयो, तपाईँ भेट हुनुभयो होइन, हाम्रो लोक सर भेट हुनुभयो, उहाँको आतिथ्यमा म चाहिँ यो डिसीदेखि लिएर सबै घुमेको छु होइन।
हजुर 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 हजुर
यो वास्तवमा एउटा सुवर्ण मौका पनि हो, खुसी पनि लाग्यो।
हजुर
र वास्तवमा एउटा चिज यहाँ अमेरिकामा बस्ने सबै नेपालीहरूलाई चाहिँ म के अनुरोध गर्छु भने देश हाम्रै हो होइन। अब यहाँ तपाईँहरूले सिक्नुभएको ज्ञान, सिप, बुद्धि, विवेक मैले के देखाएको छु भने म अस्ति पनि हाम्रो खगेन्द्र जीसीसँग यहाँ अमेरिकाको न्युयोर्कको कोर्टहरू मैले भिजिट गरेको थिएँ।
हजुर
त्यहाँ जुन हिसाबले एउटा ट्रायल हुन्छ नि, न्यायाधीशहरूले जुन हिसाबले त्यहाँको मुद्दाहरूलाई अगाडि बढाउँछन्, वास्तवमा यी कुराहरू चाहिँ हाम्रो नेपालमा छैन सर।
हजुर।
म एकदम अनेस्टली भनिदिन्छु, किनभने म 20 वर्षदेखि, म 25 वर्षदेखि म नेपालको अदालतमा प्र्याक्टिस गर्छु।
नेपालमा छैन।
त्यहाँ जजले जुन तरिकाले केसलाई ट्रायल गर्छ नि कोर्टभित्र, त्यस्तो प्र्याक्टिस हामी कहाँ छैन।
हजुर
त्यसले गर्दाखेरि अब यहाँको जुन एउटा ज्ञान, बुद्धि, विवेक, सिप जे कुरा छ नि यहाँभित्रको टेक्नोलोजी, यी चिजहरू, किनभने यहाँ पनि डेमोक्रेसी छ, हामी कहाँ पनि भर्खर डेमोक्रेसी आएको छ। डेमोक्रेसी भनेको व्यवहारबाट हामीले यसलाई चाहिँ सुधार्ने हो होइन। त्यसले गर्दा यी कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ। साथीभाइहरूले चाहिँ यी कुराहरू आफूले सिकेका कुराहरू होइन, तपाईँ यत्रो पत्रकारिता गर्नुभएको छ होइन, यी चिजहरू चाहिँ तपाईँले पनि आफ्नो सेयर गर्ने त्यहाँको साथीहरूलाई गऱ्यो भने मलाई लाग्छ अब हामी जहिले पनि आशावादी हुनुपर्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ म सबैलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो देश हो र हामीले यसलाई हामीलाई जे जति कमी कमजोरी छन् त्यसलाई हामी सुधार गर्दै लिएर जाउँ र भविष्य हामीले उज्जवल पारौँ भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु।
हजुर, एकपल्ट मैले पनि एकपल्ट मैले फेरि एकपल्ट अन्तिममा चाहिँ त्यो तपाईँको तर्फबाट भयो, यो अधिवक्ताजीलाई पनि मैले एउटा जिज्ञासा राखेँ। रवि लामिछानेको जुन मुद्दामा फसाउने अथवा जुन किसिमको होइन, जस तपाईँले भने जस्तै कानुन रूपमा आफ्नो प्रक्रिया चलिरहेको अवस्था पनि छ, यस्तो गर्दाखेरि के निरुत्साहित भएका छौँ भने हामीहरू अब भोलि मातृभूमिको लागि होइन देशमा होइन फर्किने, लगानी गर्ने होइन, अब देश जानुपर्छ, मातृभूमि फर्किनुपर्छ भन्दा रवि लामिछानेको काण्डले गर्दा, प्रकरणले गर्दा त हामी यो विश्वभरि 40-50 लाख मान्छेहरूलाई त अब त हामीलाई पनि एउटा प्रश्न आएछ नि, प्रश्न उभिएको छ नि। अब जो अब मातृभूमिको लागि के जाने, भोलि सरकारमा व्यक्तिले यसरी थुनेर गरिदियो भन्ने अवस्था भयो भने त्यस्तो किसिमको पनि भय हामीप्रति उभिएको छ नि, एउटा उब्जिएको छ। यस्तो हुँदाखेरि यो चाहिँ एउटा होइन अद्वितीय मुद्दा मात्रै मामला हो कि यस विषयमा पनि हामी चाहिँ अहिले गम्भीर अवस्थामा सोचिरहेको जस्तो छ।
सरले सोधेको क्वेसन एकदमै राम्रो हो। यो वास्तवमा अब कहिलेकाहीँ यस्तो हुन्छ, सरकारबाट गल्तीहरू हुन्छन्, तर अब सधैँ यही सरकार लामो समयसम्म चल्छ भन्ने होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब सरहरूले यही घटनालाई लिएर चाहिँ त्यति सशङ्कित हुनु पर्दैन। मैले अघि पनि भनिसकेँ, यदि उहाँ निर्दोष हुनुभएको रहेछ भने त्यो अदालतले अथवा कसैले फसाएर फस्नुहुन्न। त्यस कारणले गर्दाखेरि यो खासै आत्तिहाल्नुपर्ने चाहिँ छैन अहिले चाहिँ। त्यस कारणले म सरहरूलाई के भन्न चाहन्छु भने अहिले निरुत्साहित हुने बेला भएको छैन।
हजुर,
अब सरहरूले चाहिँ आउनुपर्छ, तपाईँ हामी जस्तै मान्छेहरू बनाउनै त हो नि। हो, यस्तो घटनाहरू घट्यो भने तपाईँहरू झन् एक्टिभ हुनु पऱ्यो, झन् आउनु पऱ्यो होइन।
बनाउने हो,
यो कुराहरूलाई त तपाईँ हामी लाग्यो भने नत्र त के हुन्छ भने ए यस्तो हुँदो रहेछ भनेर तपाईँहरू पनि नजाने हामी पनि नजाने, सबै ब्याक हुने, यो त भइरहेछ। हो, यो कुराहरूलाई सुधार्नको लागि पनि सरहरूको राय, सुझाव, सल्लाह, छलफल यो सबै भइराख्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो।
भइरहेको छ। भनेपछि यो एउटा मात्रै मुद्दा हो, भए तापनि मातृभूमिलाई माया गर्ने जे जस्तो भयो भने अझ हामी सशक्त रूपमा चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने तपाईँको आशय चाहिँ होइन।
एकदमै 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 सर।
दर्शक महानुभावहरू, यति भन्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु।
हस्, नमस्ते।
नमस्ते, नमस्कार।